नमस्कार, यति बेला हामी उदयपुर जिल्लामा छौँ र हाम्रो अगाडि लक्ष्मि नारायण चौधरी हुनुहुन्छ र मङ्सिरको 16 गते हुने उपनिर्वाचनमा त्रियुगा नगरपालिका वडा नम्बर 12बाट नेकपा एमाले चाहिँ उहाँलाई वडा अध्यक्षको रूपमा घोषणा गरेको छ। स्वागत छ यहाँलाई।
स्वागत छ हजुर, नमस्कार।
हजुर, ल अब यहाँ उम्मेदवार हुनुभएको छ, नेकपा एमाले यहाँलाई विश्वास गरेको छ, यहाँको जित होस् भनेर हाम्रो शुभकामना पनि छ, यहाँलाई बधाई छ।
नमस्कार, ठिक छ, बधाई छ भन्ने रह्यो कुरा के भन्दाखेरि उदयपुर जिल्लाको हकमा मेरो चाहिँ परिचय दिँदाखेरि त्रियुगा नगरपालिका वडा नम्बर 12 दुर्गाटोल निवासी म, मेरो नाम चाहिँ लक्ष्मि नारायण चौधरी। अहिले नेकपा एमाले मलाई पूर्ण विश्वासको साथ अग्रस्थानमा राखेर चौधरीको छोरालाई पनि अगाडि राजनीतिमा अगाडि बढाउँ भन्ने उद्देश्यले जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारीलाई मेरो तर्फबाट चाहिँ नि लागि परेर दत्तचित्त भएर चाहिँ एमालेको पक्षमा जनलहर सिर्जना गर्नको लागि र देश र जनताको उन्नति प्रगतिको निम्ति यस वडावासीको त्रियुगा नगरपालिका वडा नम्बर 12 नम्बरको चाहिँ वडावासी का सम्पूर्ण उत्थानको लागि र शोषित पीडित जनताको लागि, उत्पीडित जनजातिको लागि म आवाज उठाउनेछु। र
नेकपा एमालेको चाहिँ यहाँलाई कतिको साथ सहयोग छ त अहिले?
नेकपा एमालेको पूर्ण साथ सहयोग छ। मेरा अग्रज चाहिँ दाजु के अरे पार्टी पङ्क्तिहरू दत्तचित्त भएर चाहिँ एकमुष्ट एक ढिका भएर मेरो पक्षमा लागि पर्नु भएको छ र उहाँहरूको साथ सहयोग बिना म अब यसमा चाहिँ नि विजय हासिल गर्न सक्ने अवस्था छैन। र पनि के भन्दाखेरि यहाँ चौधरी समुदायको लगभग लगभग चाहिँ नि 800 798 मत छ र अन्य समुदायको पनि अब समग्र मत त छ होइन, बसोबास छ, तर यसमा यो वडा नम्बर 12मा कुनै पनि जनजाति चाहे जातिहरूको त्यत्रो बाहुल्यता छैन। यहाँ सबै किसिमका व्यक्तिहरूको के अरे जनजातिहरूको बसोबास छ। मधेसी, मुस्लिम, थारू, त्यसदेखि बाहेक चाहिँ बोटे, राई, सम्पूर्ण बाहुन, छेत्री सबको बसोबास छ। तर समग्र रूपमा यही जातिको चाहिँ नि बाहुल्यता छ भन्ने कुरा होइन, समग्र सबैको त्यसमा सम्मिश्रण भएको हुनाले र सम्पूर्णले यसभन्दा पहिलेको चुनावमा पनि सहयोग गर्नुभएको हुनाले अब पनि सहयोग गर्नुहुनेछ उहाँहरूको।
यहाँले वडा नम्बर 82लाई चाहिँ भोटको अपिल पनि गर्नुभयो र प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। म धेरै गर्छु, त्यो सेवा गर्न पाए हुन्थ्यो पनि भन्नुभएको छ, विश्वास दिलाउने कोसिस पनि गर्नुभएको छ। खास गरी तपाईँको वडा नम्बर 12का समस्याहरू चाहिँ के के छन्?
वडा नम्बर 12को समस्या भन्दाखेरि खानेपानी, ढल, बाटो होइन, सडक, बिजुली बत्ती सबै ठाउँमा पुगिरहेको अवस्था छैन। खास गरेर चाहिँ बाटो रिङ रोड बनाउनु पर्ने अवस्था भएको थियो होइन, त्यो चाहिँ नि अहिले सम्भव भएको छैन। अब सरकार पनि अब घरि यो सरकार घरि त्यो सरकार भएको हुनाले अब दुई खाले सरकारको सब नमिलेको अवस्थामा यहाँ चाहिँ नि यो बाटोघाटो, खानेपानी, बिजुली बत्ती यताउति गर्नको लागि विज्ञको रूपमा हाम्रो आदरणीय दाई वैकुण्ठनाथ दाहालको चाहिँ नि सल्लाह सहयोगमा सहमतिमा अग्रगामी चाहिँ विचार उहाँले प्रदान गर्नुभएको छ। उहाँकै विचारलाई अनुसरण गरेर अगाडि बढ्नेछु।
हस्, धन्यवाद।
ल हस् त, धन्यवाद। नमस्कार।